नेपालको संविधानले प्रदान गरेको मौलिक हक मध्ये नागरिकता प्राप्त गर्ने हक धारा 11 मा सुनिश्चित छ। तर पनि कैयौं नेपालीहरू अनागरिक हुनुपर्ने बाध्यता रहेकोमा नागरिकता ऐन दोस्रो संशोधन विधेयकलाई सकारात्मक मान्न सकिन्छ। त्यसैले पनि एकल आमाहरूका लागि यो विधेयक राहतको रूपमा आएको छ। अहिलेसम्म कानुनी अन्यल र सामाजिक विभेद सहनु परेका आमाहरू अब आफ्ना सन्तानलाई नागरिकता दिलाउन सहज हुने आशमा छन्।
एकाएक होइन, म लामो छलफल पछि नै बनाएको हो र अहिले अब संविधानले जुन आमाको नामबाट नागरिकता प्राप्ति हुन्छ, दिन सकिन्छ भन्ने छ, त्यसमा चाहिँ त सहजीकरण गरिरहेको छ।
अबको संशोधनले चाहिँ आमाको नामबाट नागरिकता गर्नलाई सहज हुन्छ, किनभने हालसम्मको प्र्याक्टिसमा व्यक्ति पछि रिटमा जानु परेको अवस्था हो। हामीले नै कति रिट मार्फतै व्यक्ति पछि भनौँ न राज्यले एकमुष्ट ती सबै कानुनी जटिलता हुँदाहुँदै पनि अब जस्तो व्यक्ति वडामा जाने, सिफारिस लिने, नदिने, अनि फेरि उच्च अदालत अथवा सर्वोच्चमा गएर 3-4 वर्ष पश्चात मात्रै नागरिकता प्राप्त गरेको केस धेरै छन्। तिनलाई सहजता चाहिँ विधेयकले पक्कै ल्याउँछ।